यो बा 86 प 8510 नम्बरको होन्डा कम्पनीको एभिएटर स्कुटरमा यो चाबीले चेक गर्दैछु।
अब यो त म्यानुफ्याक्चर डिफेक्टमा हाम्रो कुरा त हामीले पनि लगेर उहीँ जानुपर्ने हुन्छ।
यो म्यानुफ्याक्चर डिफेक्ट भयो।
पुरानो पुरानो मोटरसाइकल हेर्नु, एउटै साँचोले 50वटा मोटरसाइकल खोल्न मिल्छ।
ओहो, यो त चोरलाई साह्रै सजिलो बनाइदिनु भएको रहेछ।
अनि
तपाईँको समस्याको लागि चाहिँ समाधान गरिदिनु भनेको कि चेन्ज गरिदिनु।
अर्को चाबी बनाएर त कुनै अर्थ छैन, त्यही सेम नै बनाउने हो होइन।
म भाइस चेयरम्यान एस।
ए हस्, thank you, thank you sir, thank you sir, thank you for response.
तपाईँ चिन्ता नगर्नु, हाम्रो ग्राहक सबभन्दा राम्रो, सबभन्दा इम्पोर्टेन्ट हाम्रो लागि। मिडिया भएर होइन है, तपाईँ ग्राहक भएर।
हो, ठिक छ, ठिक छ, ठिक छ sir, thank you so much sir.
2 सेकेन्डमा म सर्भिसको हेड र हाम्रो कस्टमर डिपार्टमेन्टको मान्छे, problem चाहिँ 100% सल्भ हुन्छ, चिन्तै नगर्नु।
Sure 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 sir, sure sure, thank you sir, thank.
जे गर्नुपर्छ
हामीलाई चाहिएको प्रब्लम सल्भ होस् भन्ने मात्रै हो कि
त्यही हो कि डिलरलाई पनि गाली गर्नु पऱ्यो, उसलाई पनि गाली गर्नु, त्यो म गर्छु, तपाईँको काम होइन।
होइन? गाली गर्नु सम्झाउनुहोस् तपाईँको कुरा भयो कि हाम्रो प्रब्लम सल्भ हुनु पऱ्यो।
सल्भ मेरो काम होइन, उनीहरूको काम थियो, उनीहरूको काम मैले गरेको हुनाले गाली गर्नु पऱ्यो।
हो हो
तर तपाईँ चिन्ता नगर्नुहोस्, ढुक्क भएर बस्नुहोस्।
धेरैमा चाहिँ अब जस्तो अब तपाईँको यो अहिले भेट्नुभयो नि होइन, त्यही हुने हो। अन्त अहिले हामीले यहाँ अहिले हामी त मुख देखाउन लायकै हुँदैन।
सामानहरू डिक्कीमा छोड्न पनि अब तपाईँ अलिकति बढी सचेत हुनुपर्ने बेला भएको छ। आजको अङ्कमा हामी स्कुटर काण्ड लिएर उपस्थित भएका छौँ। एउटा चाबीले दुईटा स्कुटरको डिक्की खुलिरहेको भन्ने तथ्य आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ र यो दुईवटा स्कुटरको उदाहरण हामी प्रस्तुत गरिरहेका छौँ। यो स्कुटर इन्द्रायणी अटो इम्पेक्स ग्वारको ललितपुरबाट किनिएको हो। होन्डा कम्पनीको एभिएटर स्कुटर हो। यी दुवैवटा स्कुटर फरक फरक व्यक्तिका स्कुटरहरू हुन् यिनीहरू, तर एउटै चाबीले दुईटै डिक्की खुलिरहेको छ। केही समय अगाडिको कुरा हो। अर्थसरोकार.कममा होन्डाको एभिएटर स्कुटर चलाउने दुईजनाको गुनासो आयो। उनीहरूको आरोप थियो कि एउटा स्कुटरको चाबीले अर्को स्कुटरको डिक्की खुलिरहेको छ। महत्त्वपूर्ण सामानहरू डिक्कीमा राख्ने चलन भएकाले खुब असुरक्षा भयो होन्डाको एभिएटर स्कुटर चलाउन। उनीहरूको गुनासो झट्ट पत्याइहाल्ने खालको थिएन, किनकि साँच्चै यस्तो हुने हो भने त स्कुटरको डिक्कीमा केही सामान राख्नु त हदैसम्मको असुरक्षित काम हुने देखियो। उनीहरूको आरोप पुष्टि गर्न हामीले एकपटक चेक गर्ने निदो गर्यौं र मङ्गलबार दुवै स्कुटरका प्रयोगकर्ताहरूलाई तीनकुनेमा बोलायौं।
लक छ है।
खोल्यो। उनीहरूले एउटा स्कुटरको चाबीले अर्को स्कुटरको डिक्की खोलेको देखेपछि हामीले थप भेरिफाई गर्न खोज्यौँ, किनकि यो सामान्य इस्यु छँदै थिएन। हामीले एउटा गुनासो पाएका थियौँ वा भनौँ हामीले एउटा तथ्यको उजागर गर्ने प्रयास गरेका छौँ आजको कार्यक्रममा कि होन्डाको एभिएटर स्कुटरमा समस्या छ वा भनौँ एउटा चाबीले अरू स्कुटरहरू पनि खुल्छ भन्ने खालको तथ्य हामीले सुनेका थियौँ, गुनासो पाएका थियौँ। र त्यसपछि हामी आजको अङ्कमा एउटा चाबीले दुईटा भिन्न भिन्न स्कुटरहरूको डिक्की खुल्छ कि खुल्दैन भन्ने चेक गर्न गइरहेका छौँ। र यति बेला हामी कताबाट जाऊँ? यता। यो चाबी मसँग छ, दुईटा चाबी मसँग छ। एउटा चाबी यो स्कुटरको हो भने एउटा चाबी यो स्कुटरको हो। पहिला म यो बा 86 प 8510 नम्बरको होन्डा कम्पनीको एभिएटर स्कुटरमा यो चाबीले चेक गर्दैछु र यो चाबीले यसको डिक्की खुल्छ। यसको चाबी मैले यहीँ राखेँ। अब यो चाबीले यो स्कुटरको पनि डिक्की खुल्छ भन्ने गुनासो हामीसँग छ। हामी यसलाई चेक गर्दैछौँ। यो बा 89 प 2181 नम्बरको स्कुटरको हामी चेक गर्दैछौँ। यो पहिला खुलेको छैन र यो अहिले खुल्यो भनेको यही चाबीले यसको पनि डिक्की खुल्यो र त्यसको पनि डिक्की खुल्यो।
र अब हामी यो यसको चाबी भयो, यसको चाबीले पनि यो दुईटै स्कुटर खुल्छ कि खुल्दैन, यसको डिक्की खुल्छ कि खुल्दैन भन्ने हेर्दैछौँ। यसले यसको खुल्यो। अब यही चाबीले यो स्कुटर खुल्छ कि खुल्दैन, यसको डिक्की खुल्छ कि खुल्दैन, खुल्यो। यसलाई बन्द गरेर पनि एकपटक फेरि चेक गरौँ, खुल्यो। भनेको यो चाबीले पनि दुवै स्कुटरको डिक्की खुल्यो। पछिल्लो समय पार्किङमा धेरै सामानहरू हराइरहेको भन्ने गुनासो आइरहेका बेला स्कुटरमा देखिएको यस्तो खालको खोटले सुरक्षा चुनौती त बढाएको छ नै। तपाईँले डिक्कीमा केही सामानहरू राख्नुहुन्छ भने पनि ख्याल गर्नुपर्ने बेला भएको छ, किनकि डिक्कीमा जेनरली पर्सहरू पनि राख्ने वा विभिन्न पार्टीहरूमा जाँदा महत्त्वपूर्ण सामानहरू पनि डिक्कीमा राखेर छोडेर हिँड्ने चलन छ, हेलमेट डिक्कीमा छोडेर हिँड्ने चलन छ। यो कुरालाई चाहिँ कम्पनीले सम्बोधन गर्न नसकेको वा ग्राहकहरू असुरक्षाको घेरामा रहेको भन्ने देख्न सकिन्छ। आखिरमा हो रहेछ, होन्डा कम्पनीको एभिएटर स्कुटरमा एउटा स्कुटरको चाबीले अर्को स्कुटर मजाले खुल्दो रहेछ। होन्डाको स्कुटर सुरक्षाका हिसाबले कमजोर जस्तो देखियो। हामी यस विषयमा इन्द्रायणी अटो इम्पेक्ससँग पनि उनीहरूको भनाइ माग्दैछौँ र भएको के हो भन्ने तथ्य प्रस्तुत गर्दैछौँ। आखिर समस्या स्कुटरमा छ कि चाबीमा? हामीले यसबारे बुझ्न विभिन्न मितिमा स्कुटर किनिएको सोरुम ग्वार्को स्थित इन्द्रायणी अटो इम्पेक्समा पुग्यौँ र सोध्यौँ, एउटा स्कुटरको चाबीले अर्को स्कुटर कसरी खुल्यो? यस्तो कम्प्लेन अरूबाट आएको छैन? ती सोरुमवाला पनि अल्लमल्लमा परे। पहिला यस्तो गुनासो नआएको बताउने उनले कम्पनीमा यसबारे खबर गरिदिने बताए, तर हामीलाई उनको त्यो भनाइ पर्याप्त थिएन।
उनीहरू डिस्ट्रिब्युट नेपालको डिस्ट्रिब्युटर भयो, हामीले डिलर भयो क्या, उसको डिलर अन्डरमा बाहिर काम गर्ने भयो सर।
ए ओके ओके, यसमा तपाईँहरूको कुनै भूमिका हुन्न,
अब यो त म्यानुफ्याक्चर डिफेक्टमा हाम्रो कुरा त हामीले पनि लगेर उहीँ जानुपर्ने हुन्छ।
यो म्यानुफ्याक्चर डिफेक्टको।
तपाईँ म थ्रो गए पनि त्यही हो, तपाईँ सिधै जानुभयो भने त्यही जाने हो।
मानौ यदि यो तपाईँको स्कुटर भयो र यो अरू कसैको स्कुटर भयो र तपाईँको बहुमूल्य सामान भएको डिक्की अरूको स्कुटरको चाबीले खुल्यो भने तपाईँ असुरक्षाको घेरामा हुनुहुन्छ। अब हामी यही प्रश्न बोकेर होन्डाको आधिकारिक नेपालको विक्रेता कहाँ पुग्दैछौँ, उनीहरू के भन्छन्, यो विषयलाई कसरी सम्बोधन गर्छन्, यसरी असुरक्षित डिक्कीहरू जसरी खुलिरहेका छन् यसका विषयमा कम्पनीले के भन्छ, हामी सो विषयमा तथ्यसहित कम्पनीमा जाँदैछौँ। हामी होन्डा कम्पनीको स्कुटर बेच्ने नेपालका लागि होन्डाको आधिकारिक विक्रेता कहाँ पुग्यौँ। ज्योति ग्रुप अन्तर्गतको यो कम्पनीको जमल स्थित सोरुममा पुगेर हामीले हाम्रो समस्या बतायौँ। डिक्की खुल्यो, अब यो उहाँहरूको मात्रै होइन, धेरैजनाको खुल्यो होइन। हामी चाहिँ अर्थ सरोकार भन्ने अनलाइनबाट आएको हो होइन। अनि यो चाहिँ धेरै ठाउँबाट गुनासो आएपछि हामीले यो कम्पनीको यो चाहिँ प्रोडक्टमा डिफेक्ट भएको देख्यौँ। अनि यो विषयमा बोल्ने को हुनुहुन्छ भनेर बुझेको नखोजेको।
एकैछिन बस्दै
ल हस् हस् हस्।
र यो डिक्कीमा चाहिँ प्रायः सबैमा मिल्छ सेम खाँचो, यो जुन छ नि ए साइड र सी साइड भन्ने हुन्छ, दुईतिर खाँच काटिया हुन्छ नि, त्यो सेम भयो भने डिक्की चाहिँ खुल्छ, डिक्कीमा चाहिँ नौको कुरा भयो।
तर आफूलाई सेल्सको हेड बताउने कर्मचारीले स्कुटर पुरानो भएपछि डिक्की मात्र होइन स्कुटर नै खुल्ने र यो होन्डाको मोटरसाइकलमा हुने सामान्य समस्या भएको बताए। उनले आफ्नो कमजोरी लुकाउन विभिन्न तर्कहरू समेत दिँदै थिए हामीसँग। समग्रमा उनले यसलाई सामान्य समस्याको रूपमा लिए। उनको भनाइ थियो कि नयाँ हुँदा खासै समस्या आउँदैन, तर केही समयमा यस्तो समस्या होन्डाका सबै बाइक र स्कुटरमा आउँछ।
सो तपाईँहरूले बेच्दाखेरि अरू अरू साँचोले पनि डिक्की खुल्ने पोसिबिलिटी छ भनेर भन्नुहुन्छ?
होइन, यस्तो हुन्छ, डिक्की चाहिँ इग्निसनको लागि जति प्रपर हुँदैन, डिक्की चाहिँ सबै प्रायः खुल्छ। इग्निसनमा पनि सेम नम्बरकै पनि साँचो आउँछ र यो यहाँ यसमा मात्र होइन, जुनसुकै मोडलमा पनि आउँछ। एउटा चाहिँ त्यो प्रडक्सनबाटै आउने चाहिँ सिरिजमा आउने आउँछ, अर्को चाहिँ यो घिस्रेपछि छ नि, घिस्रेपछि चाहिँ आउँछ, सबैमा मिल्छ।
भनेको त स्कुटर खुल्ने नै सक्ने पनि सम्भावना भयो।
खुल्छ खुल्छ। इग्निसन त्यो भनेको साँचो चाहिँ प्रपर तरिकाले लक होइन, त्यो भने चाहिँ साँचो उद्देश्य लिएर हिँड्नेहरूको लागि मात्रै मैले चाबी लगाएको छु भन्ने।
यसो त हामीले प्रस्तुत गरेका उदाहरणहरू पुराना स्कुटर समेत थिएनन्। उनकै भनाइ पत्याउने हो भने पनि नयाँ स्कुटरमा यस्तो समस्या कसरी आयो त? हामीले थप जिज्ञासा राख्यौँ। तर उनले आफ्नो कम्पनीले बेच्ने स्कुटरका बारेमा गुनासो लिएर आएका आफ्ना कस्टमरलाई सही तरिकाले सम्झाउँदै सम्झाएनन्, बरु आफ्ना तर्कहरू मात्र निरन्तर थुपारिरहे। यो त हदैसम्मको असुरक्षा भएन र भन्ने हाम्रो प्रश्नमा उनले समस्या सामान्य भएकाले आफूले बोक्ने सामानको इन्सुरेन्स गर्नुपर्ने पाठ पढाउन थाले हामीलाई।
अब थप सेफ्टीको लागि त तपाईँले इन्सुरेन्स गर्नु पऱ्यो, अरू एक्स्ट्रा लाउनु होइन, सबै सुरक्षाको दृष्टिकोणले हुँदैन।
तर यो त सुरक्षाको दृष्टिकोणले त यो त बाइकै एकदम गाह्रो भयो त।
हेर्नुहोस् न, ल यो त दुईवटा तपाईँले भन्नुभयो करिब करिब कमन नै छ। हेर्नुहोस् न यो प्याटर्न हेर्नुहोस् त यसको, यो त
होइन, यो प्याटर्नको कुरा त ठिक हो कि, तर चाहिँ एउटा स्कुटरले जस्तो तपाईँको चाबीले मेरो स्कुटर खोल्न त भएन नि त।
सबैले खुल्दैन, सबैले खुल्दैन। मैले अघि भने नि जस्तो 4 डिजिट छ यसमा 9999 भनेको हामी कहाँ मात्रै आउने हुँदैन। यो त प्रोडक्सन हुँदाखेरि 9900, कहिलेकाहीँ के हुन्छ
जस्तो चोरले त हिट एन्ड ट्रायल गर्न सक्ने भयो क्या।
हिट एन्ड ट्रायल त अब त्यति सबै साँचो बोकेर त हिँड्दैन होइन, तर सयौँमा यसरी गऱ्यो भने मिल्छ, सयौँमा त मिलिहाल्छ।
तर के मैले भन्न खोजेको चाहिँ हो रहेछ होइन, तपाईँहरूको डिक्कीमा त्यस्तो पोसिबिलिटी हुँदो रहेछ, तर बेच्दाखेरि पनि तपाईँहरूले अवेर गराउनु गर्नुभएको छ डिक्की राखेर।
होइन, अवेर गर्नु पर्दैन, यो सबैमा हुने कुरा हो कि यो।
अनि तपाईँहरूलाई थाहा छ होला मोस्ट अफ the cases केटी मान्छेको सबै सामान डिक्कीमै छोडेर हिँडिरहेको हुन्छ, पर्सदेखि लिएर ब्लु बुक लाइसेन्सदेखि लिएर हरेक कुरा होइन। हो त्यस्तो केसेसमा त हो तपाईँहरूको पनि त अवेर त गराउने गर्नुभयो होला नि त, गराउने गर्नुभएको छ, भनेर पठाउनुहुन्छ
त्यो छाड्नु हुँदैन, डिके भनेको सेफ चिज हो। हामीले पोसिबल भएसम्म अवेर गराउँछौँ।
भन्नुभएको छ बेच्दाखेरि?
जो कस्टमरसँग डिकीको चाबीको कसैले कुरा गर्नुभएको छ भने उहाँहरूलाई हामीले अवेर गराउँछौँ।
तर हामीलाई त भनेन गयो कसैले पनि नि।
मलाई किन्दाखेरि चाहिँ भन्नुभएको थिएन, हाम्रो त यो हामी साथी साथी भएर
ए चेक गर्नु होला, सबैमा आउँछ त्यो, सबैमा आउँछ। र अलिकति पुरानो भइसकेपछि चाहिँ त्यो यो प्याटर्न मिल्न नि पर्दैन, र अलिकति पुरानो भइसकेपछि चाहिँ त्यो यो प्याटर्न मिल्न नि पर्दैन, र अलिकति पुरानो भइसकेपछि चाहिँ त्यो यो प्याटर्न मिल्न नि पर्दैन। किनभने यसको जुन मेकानिजमभित्र छ नि, यहाँ पिन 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 राखेर बनाएको हुन्छ सबै होइन, त्यो पिनहरूले कुनैले काम गर्न छाडेपछि स्वाट्ट खुल्छ नि। पुरानो पुरानो मोटरसाइकल हेर्नु, एउटै साँचोले 50वटा मोटरसाइकल खोल्न मिल्छ। पुरानो पुरानो मोटरसाइकल हेर्नु, एउटै साँचोले 50वटा मोटरसाइकल खोल्न मिल्छ। पुरानो पुरानो मोटरसाइकल हेर्नु, एउटै साँचोले 50वटा मोटरसाइकल खोल्न मिल्छ। हेर्नुहोस् न, यो हेर्नुहोस्, यो जुन घाटहरू जुन खियो नि, खिएपछि यो जसरी खिएको छ त्यो भित्रको मेकानिजम पनि खिइसकेको हुन्छ क्या,
नयाँमा पनि खिन्छ,
यो हाम्रो एउटा छ
नयाँ नै त हो।
नयाँ नै हो, दुइटै नयाँ हो क्या।
ल जसरी यहाँ हेर्नुहोस् न, नयाँ भने तपाईँले चढ्नुभयो, तपाईँले चाहिँ नयाँ भन्नुभयो किनेको हिसाबले होइन, किनेको 4-6 महिनाको हिसाबले चाहिँ त्यो नयाँ भन्ने भयो।
हजुर।
तर यो जुन साँचोमा जुन घर्षण भइसकेको छ नि हेर्नुहोस् न, यसले गर्दा चाहिँ तपाईँको जुन इग्निसन जुन स्विच छ नि, त्यो स्विचमा पनि यति नै घर्षण त्यता पनि भएको छ नि।
यता सुन्नु त होइन, हामीसँग अर्को कि पनि छ, दुवैजनाले युज नगरेको कि, त्यसले पनि हाम्रो स्कुटर खुल्छ, डिक्की खुल्छ, युजै नभएको
यो तपाईँको मिल्ने त हेर्नुहोस् न, सेम नै हेर्नुहोस्, यो त सेम नै छ नि साँचो, सेम।
अनि यो सेम त तपाईँले दिनुभएकै सेम छ त, यसमा हाम्रो के गल्ती भयो त नि?
तपाईँको गल्ती त पुरै गरेकै छैन मैले भन्नु खोजेको के भने 9999मा चाहिँ सेम नम्बरै पनि आउँछ रिपिटेडली। कहिलेकाहीँ के हुन्छ भने हामी कहाँ एकैचोटि आएकोमा पनि दुईवटा चाबी सेम सेम चाबी भए पनि आइपुग्छ।
कसरी हो?
ल यो राख।
भनेको यो बन्ने ओर्ने भन्ने सम्भावना हुँदैन, तपाईँहरूले बनाइदिनुहुन्न।
बनाउने त त्यो बनाएर काम छैन, किनभने त्यो मिल्नेमा त बनाउने कुरै भएन। त्यो या त बिग्रेको स्विच हुन्छ या त सेम नम्बरको हुन्छ कि यो जुन नम्बर छ नि सेम नम्बरको साँचो हुन्छ, अर्को चाबी बनाएर त कुनै अर्थ छैन, त्यही सेम नै बनाउने हो होइन।
तर भनेपछि त अब यहाँ जस्तो तपाईँ र म साथी भयौँ, उहाँको र मेरो ऊ गर्छ भन्ने थाहा पाएपछि उहाँको सामान चोर्दा नि भयो।
यहाँ हाम्रो एकजना कसको यहाँ हाम्रो यहीँको नै स्टाफकै पनि
Not necessary साथी,
अनि
अर्कोले चाहिँ चढेर गएको रहेछ, हाम्रो यहीँको नै स्टाफकै पनि अर्कोले चाहिँ चढेर गएको रहेछ, हाम्रो यहीँको नै स्टाफकै पनि अर्कोले चाहिँ चढेर गएको रहेछ, हाम्रो यहीँको नै स्टाफकै पनि अर्कोले चाहिँ चढेर गएको रहेछ। यस्तै भएर हो कि
अनि तपाईँहरूले यो डिलरलाई किन भन्नुहुन्न? डिलरले त हामीलाई यो म्यानुफ्याक्चरिङ डिफेक्ट हो, अहिलेसम्म कम्प्लेन आएको छैन भन्नुभयो। डिलरलाई सिकाउनु पर्दैन तपाईँहरूले?
उनीहरूलाई जानकारी भएन कि सिकाउने कुरा होइन, उनीहरूले नि अब त्यो परेपछि नै बुझ्छ उनीहरूले।
होइन, तपाईँले त जस्तो यो यस्तो हुन्छ भने तपाईँलाई थाहा भइसकेपछि तपाईँले डिलरलाई त सिकाउनु पर्ने हो नि, होइन र? यस्तो यस्तो हुन्छ, यो ग्राहक कम्प्लेन लिएर आएपछि।
यो चाहिँ मेरो अनुभवले हो, म चाहिँ लामो समयदेखि यहाँ छु, मेरो अनुभवले मैले यो कुरा गरेँ।
हजुर हजुर हजुर।
अब डिलरलाई त्यो जानकारी नै छैन होला, उसले के जानकारी गराउनु, उसले अब अवेर हुन्छ।
होइन, मतलब मैले भन्न खोजेको चाहिँ जस्तो मैले तपाईँको डिलरसिप लिँदैछु भने तपाईँले त मलाई यो कस्टमर आएर यो कम्प्लेन गर्यो भने यस्तो हुन्छ भनिदिनु पऱ्यो नि त।
अब यो पहिलाको केसमा यो कुरा भयो होइन, अबको केसमा अब एक्स्ट्रा सेफ्टी आइसक्यो, मैले अघि भनेको थिएँ नि, यो यहाँ न सटर लक
त्यो पनि भएन। यो पनि त तपाईँले हुन्छ भनेर भन्नुभएको थिएन। अब त्यो यसमा पनि हुँदैन भने के ग्यारेन्टी भयो र?
यसमा पनि रिपिटेडली यो सेम नम्बर आउनु सक्छ।
मैले रिप्लेस
यो पनि हुनसक्छ।
हो त्यही त, यो तपाईँको त कुनै पनि हिसाबले सेफ भएन।
किनभने नि यो मान्छेले 1 लाखजना मान्छे छ भने मान्छेको नाम 10जना 20जनामा एउटै नाम आउन सक्छ।
त्यो त एकदम गैर जिम्मेवार कुरा भयो नि सर तपाईँको चाहिँ।
होइन, जिम्मेवार होइन, मैले त लजिक दिएर तपाईँलाई कुरा गर्दैछु, यसमा गैर जिम्मेवारको कुरै छैन, लजिकको कुरा गर्दैछु। यो जति सिरिज छ त्यसपछि रिपिटेडली सेम सिरिजमा बनाउँथ्यो। अनि मैले भने हामी कहाँ पनि कहिलेकाहीँ दुईवटा सँगसँगै पनि आइपुग्थ्यो र त्यसको लागि योभन्दा पछिल्लो समयमा त्यो अब सुधारेर आइसक्यो। ल यसमा चाहिँ अझ एक्स्ट्रा सेफ्टीको फिचर थपेर आइसकेको छ, चाबी पनि राम्रो आइसकेको छ।
अनि त्यसमा अघि नै तपाईँले चाहिँ यो पनि हुनसक्छ भनेर त भनिसक्नु भयो नि सर।
यो पनि हुनसक्छ किनभने यसको सिरिज जति छ, मैले तपाईँलाई त वास्तविकतै बताइदिएँ नि, सिरिज जति छ त्यसपछि त रिपिट हुनु पऱ्यो नि। 1 लाखजना मान्छेमा नाम
यो कस्टमर केयरको हेड तपाईँ नै हो।
होइन, म यो सेल्स डिपार्टमेन्टको हेर्नु,
होन्डाका बाइकहरू असुरक्षित रहेको थप प्रमाणित हुँदै थियो। उनले गैर जिम्मेवार जवाफ दिएपछि हामीले कम्पनीको आधिकारिक धारणा लिने प्रयास गर्यौं। हामीले सम्बन्धित व्यक्तिको धारणा बुझ्न कम्पनीको कर्पोरेट कार्यालयको माथि सिँढी चढ्दै गर्दा संयोगले कम्पनीका उपाध्यक्ष भेटिए र हामीले हाम्रो गुनासो पोख्यौं उनैसँग।
म भाइस चेयरम्यान एसटी।
ए हस्, thank you, thank you sir, thank you sir, thank you for your response.
तपाईँ चिन्ता नगर्नुहोस्, हाम्रो ग्राहक सबभन्दा राम्रो, सबभन्दा इम्पोर्टेन्ट हाम्रो लागि। मिडिया भएर होइन है, तपाईँ ग्राहक भएर।
हो ठिक छ, ठिक छ, ठिक छ sir, thank you so much sir.
2 सेकेन्डमा म सर्भिसको हेड र हाम्रो कस्टमर डिपार्टमेन्टको मान्छे problem चाहिँ 100% सल्भ गर्नु, चिन्ता नगर्नु, जे गर्नुपर्छ
Sure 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 sir, sure sure, thank you sir, thank. हामीलाई चाहिएको प्रब्लम सल्भ होस् भन्ने मात्रै हो कि
त्यही हो कि डिलरलाई पनि गाली गर्नु पऱ्यो, उसलाई पनि गाली गर्नु, त्यो म गर्छु, तपाईँको काम होइन।
होइन? गाली गर्नु सम्झाउनुहोस् तपाईँको कुरा भयो कि हाम्रो प्रब्लम सल्भ हुनु पऱ्यो।
सल्भ मेरो काम होइन, उनीहरूको काम थियो, उनीहरूको काम मैले गरेको हुनाले गाली गर्नु पऱ्यो नि।
हो हो
र तपाईँ चिन्ता नगर्नुहोस्, ढुक्क भएर बस्नुहोस्, तपाईँको समस्या हामी समाधान नगरिकन पठाउँदैनौँ।
हस्, thank you sir, thank you so much.
please 2 second म माथि गएर आइहाल्छु है।
Sure sure sure. चाहिने नचाहिने तर्कहरू थुपारेर कम्पनीका सेल्सका कर्मचारीको व्यवहारले हामीलाई दिक्क बनाएको अवस्थामा उनको तर्क र व्यवहारले हामीलाई केही राहत अवश्य दियो। उनले यो समस्याको समाधान गरेरै मात्र घर फर्काउने भन्दै सम्बन्धित विभागका प्रमुखहरूलाई सोरुममा बोलाए र हामीले सुरु गर्यौं उनीहरूसँग यस स्कुटरको डिक्की काण्डको बहस।
तपाईँको भन्नुहोस्, अरूको भन्नुहोस्, जुन केसेस हाम्रोमा आउँछ नि त्यो चाहिँ हामीले गर्न सक्ने भनेको इन्डियामा तपाईँको यो जुन उहाँले रेकर्ड राख्नुहुन्छ आएको कम्प्लेनहरूको, त्यो चाहिँ हामीले बाहिर पठाउने इन्डियामा है। किन भन्दाखेरि हामीले यहाँ म्यानुफ्याक्चर गर्ने होइन। सो
तर उल्टै हामीलाई त चाबी परिवर्तन गरिदिन्छौँ भन्ने जवाफ दिए उनीहरूले, जबकि थुप्रै ग्राहकलाई परेको हुन सक्ने यो समस्याको दीर्घकालीन समस्या कुनै एक वा दुई स्कुटरको चाबी परिवर्तन गर्नु थिएन।
अब एज अफ now तपाईँको लागि हामीले सल्युसन भनेको चाहिँ अहिलेको लागि तपाईँको समस्याको लागि चाहिँ समाधान गरिदिने भनेको कि चेन्ज गरिदिने,
अर्को चाबी बनाएर त कुनै अर्थ छैन, त्यही सेम नै बनाउने हो होइन।
तपाईँको समस्याको लागि चाहिँ समाधान गरिदिने भनेको कि चेन्ज गरिदिने।
अर्को चाबी बनाएर त कुनै अर्थ छैन, त्यही सेम नै बनाउने हो होइन।
केही समयको वार्तापछि निष्कर्ष निस्कियो, होन्डा असुरक्षित छ। स्कुटर पुरानो हुँदै गर्दा कुनै पनि बेला तपाईँको स्कुटर अरू कुनै चाबीले खुल्न सक्छ र तपाईँका सामान वा स्कुटर नै कसैले चोरेर लैजान सक्छ। त्यो बेला तपाईँसँग कुनै पनि विकल्प हुने छैन। अनि यस्तो भयो कि हामीलाई त्यो त ठिक छ ल, कि चेन्ज गरौँला, समस्या त समाधान त भएन होइन, टेम्पोरेरी मात्र भयो।
टेम्पोररी
हाम्रो कन्सर्न के हो भन्दाखेरि जस्तो तपाईँको एकजना प्रतिनिधिले यो त समस्या सामान्य हो भनिरहनु भएको छ, तपाईँ कि चेन्ज गरेर टार्न खोज्दै हुनुहुन्छ होइन। तपाईँको त्यो भाइस चेयरम्यानलाई नै अघि भेट्यो, लिफ्टमा कुराकानी गरियो होइन, उहाँले चाहिँ प्रब्लम के हो, प्रब्लम हामी सबै सल्भ गर्छौँ भनिरहनु भएको छ भने यो त मिलेन नि त कुरा हो।
हजुर,
हाम्रो कन्सर्न कहाँनिर हो भने तपाईँले भनिदिनु पऱ्यो कि किन्न आउने मान्छेलाई यो अरू चाबीले पनि खुल्छ, त्यो भएको हुनाले तपाईँको अर्नामेन्ट्सहरू नराखिदिनुहोस् डिकीमा, पैसा नराखिदिनुहोस् डिकीमा। लेडिजले पर्स कहाँ राख्छ हेर्दाखेरि? त्यही डिकीमा राख्छ नि त। के अर्नामेन्ट्स भयो भने त्यही डिकीमा राख्छ नि त। एउटा कुरा के मान्नुहोस् भने एउटा मान्छेलाई यति धेरै फुर्सद हुन्न क्या, त्यही टाइम बच्छ भनेर स्कुटर चढ्नु परेको छ, अनि तपाईँका यहाँ आउने त्यो गर्ने यो गर्ने भन्ने फुर्सद हुन्न होइन।
धेरै धेरै टाइम लाग्दैन हजुर। अब तपाईँलाई भने
त्यही पनि सर होइन, यस्तो कि अब टाइम भए पनि उहाँले हामीलाई वहीँबाट फर्काइदिनुहुन्थ्यो। हामी त ग्रुपमा आएको थियौँ र होइन, हामी सम्बन्धित मान्छेसँग कुरा गरेर उहाँको रिप्लाईले त 2 मिनट पनि नटिकिकन मान्छे फिर्ता हुने केस थियो।
कुरा गर्छौँ भनेपछि त्यही बेला चेयरम्यान भेटियो र कुराकानी भयो कि।
भइरहेको हुन्छ।
हाम्रो कन्सर्न चाहिँ तपाईँहरूको व्यवहार पनि भयो कि होइन। जस्तो तपाईँहरूलाई त अहिले त्यहाँ सरले भनिदिनु भयो र तपाईँ आउनुभयो होइन, उहाँले त कतिजनालाई फर्काइसक्नु भएको छ यही केसले।
हजुर तपाईँले भनिदिनु भयो, हामीले थाहा पायौँ होइन। एक दुईवटा केस सुनेको थिएँ, ठिक छ, यो धेरै नहुने हो कि भन्ने हामीलाई लाग्यो, तर तपाईँले भन्नुभयो यो त केस धेरै छ है भनेर तपाईँले हामीलाई क्लियरिफाई गरिदिनु भयो नि त।
फेरि सर यो तपाईँहरूबाट समाधान नहुने रहेछ होइन, यो समाधानको टेक्निकली समाधान नहुने चिज रहेछ। अघि नै हामीलाई चाहिँ भाइस चेयरम्यानले चाहिँ टेक्निकली समाधान गरिदिनुहुन्छ भन्नुभएको थियो होइन, टेक्निकली समस्या समाधान नहुने रहेछ। अब तपाईँहरूले चाहिँ अवेर गरिदिनुहोस्, हाम्रो भनाइ त्यति हो, अरू त के गर्न सकिन्छ र।
त्यो
हामी चाहिँ अबदेखि होन्डा यो चढ्दैनौँ, हामी यसलाई सेकेन्ड ह्यान्डमा बेचेर अरू पैसा थपेर अर्को किन्छौँ। कसैको गुनासोबाट सुरु भएको स्कुटर काण्ड होन्डाको एभिएटर स्कुटर असुरक्षित छ र सकेसम्म सुरक्षाका दृष्टिकोणले यो स्कुटर नचलाउँदा नै फाइदाजनक हुन्छ भन्ने निष्कर्षसहित टुङ्गियो। अरू त सब तपाईँहरूले देख्नु नै भयो।
धेरैमा चाहिँ अब जस्तो अब तपाईँको यो अहिले भेट्नुभयो नि होइन, त्यही हुने हो। अन्त अहिले हामीले यहाँ अहिले हामी त मुख देखाउन लायकै हुँदैन।
र दर्शकहरू, इन्द्रायणी अटो इम्पेक्सका अधिकारीहरूले भनेको पनि तपाईँले सुन्नुभयो, सम्बन्धित निकायले पनि भनेको सुन्नुभयो र हामीले देखायौँ पनि। यो सब देखिसकेपछि डिसिजन गर्ने जिम्मा वा भनौँ निर्णय गर्ने जिम्मा तपाईँको र होन्डाको एभिएटर स्कुटर किन्दा वा इन्द्रायणी अटो इम्पेक्स ग्वारको ललितपुरबाट तपाईँले कुनै पनि सवारी साधन किन्दा यो विषयलाई विशेष ख्याल गर्नुपर्ने देखिएको छ। र आजको श्रृङ्खलाबाट तपाईँहरूले सिक्नुपर्ने अर्को पाठ के पनि हो भने हामीले डिक्कीमा कसको चाबी लाग्छ भन्ने यकिन गर्न नसकिरहेको भन्ने प्रमाण प्रस्तुत गरिसकेपछि आफ्ना बहुमूल्य सामानहरू डिक्कीमा छोड्न पनि अब तपाईँ अलिकति बढी सचेत हुनुपर्ने बेला भएको छ। आजका लागि कार्यक्रम यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। क्यामेरामा सरला राउतलाई धन्यवाद। सुरज प्याकुरेल अर्को सातासम्मका लागि बिदा हुन्छु। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार। तपाईँ हाम्रो आफ्नै संसार, अर्थ सरोकार।